नमस्कार सबैजनालाई, म सुरज गौली। देशमा सिटामोल समेत नपाएर मर्नुपर्ने जिन्दगीको कथा छँदैछ। त्यसमा झन् विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले देशको नेपालको हालत चाहिँ के होला, देशका नागरिकहरूको हालत चाहिँ के होला भन्नेतर्फ चाहिँ म तपाईहरूलाई केन्द्रित गराउन चाहन्छु। अहिले जुन रूपमा विश्वव्यापी रूपमा कोरोना भाइरस फैलिएको छ, नेपालको छिमेकी मुलुक चाइनाबाट सुरु भएर भएको corona virus France, Thailand, Singapore, Iran, Italy हुँदै विश्वव्यापी रूपमा चाहिँ फैलिएको छ। यसको प्रत्यक्ष असर चाहिँ नेपालमा देखिसकेको छ र यसलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ अवगत गराइसकेको छ। यो चाहिँ नेपाल सरकार अनि नेपालका नागरिकहरूमा अवगत भइसकेको कुरा पनि हो र यो यसमा चाहिँ नेपाल सरकारले चाहिँ कतिको चाहिँ यसलाई चाहिँ सावधान गरेर चाहिँ कतिको यसको चाहिँ उपायहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ नेपाली जनताहरूलाई चाहिँ यसले चाहिँ साथ दिइरहेको छ भन्नेतर्फ पनि यो चाहिँ केन्द्रित हुन पुग्दछ। र यो पनि म भन्न चाहन्छु कि आज मात्र नेपालका स्वास्थ्य मन्त्री भानुभक्त ढकालज्यूले चाहिँ यदि कोरोना भाइरसको शङ्का लागेमा चाहिँ आफै क्वारेन्टाइनमा बस्नुपर्ने बताउनु भएको छ। के यो ठिक हो? के यो उपयुक्त होला? के यही नै हो उहाँको जिम्मेवार? के यही नै होला उहाँको काम? यसलाई चाहिँ म तपाईँहरू माझ पनि भन्न चाहन्छु कि जसरी चाहिँ उहाँले यस किसिमका भनाइहरूलाई चाहिँ उहाँले भनिराख्नु भएको छ, के यो उपयुक्त होला? तपाईँ पनि भनिराख्नु भएको छ, यो अति नै उहाँले जुन किसिमले चाहिँ भनिराख्नु भएको छ, यो उहाँको कुनै साथ छैन, जनतालाई कुनै साथ छैन, कुनै चाहिँ जिम्मेवार चाहिँ उहाँले वहन गरिराख्नु भएको छैन। यो चाहिँ एकदमै लाचार जस्तो विषय बन्न पुगेको छ। जसरी चाहिँ नेपालले चाहिँ हाम्रो जनताको कर उठाएर चाहिँ यसरी चाहिँ देश निर्माणको निमित्त चाहिँ जसरी चाहिँ उहाँलाई पद हासिल गर्नका निमित्त चाहिँ उहाँ यति ठुलो पदमा चाहिँ हामीले पुर्याएका छौँ, उहाँले यही नै उहाँको जिम्मेवार भन्न पनि म चाहन्छु। र देशलाई चाहिँ सिङ्गापुर, स्विजरल्यान्ड बनाउँछु भन्ने अनि यस किसिमका भाइरल जुन चाहिँ कोरोना भाइरसको सङ्क्रमित अथवा भाइरल फैलिराखेको रूपमा विश्वव्यापी रूपमा फैलिराखेको बेलामा उहाँले यस किसिमको भन्नु चाहिँ एउटा चाहिँ गलत विषय पनि हो। यही भन्न चाहन्छु। धन्यवाद।